सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण, जय दुर्गे भवानी। म हुँ वेद प्रकाश भट्टराई। आज म हजुरहरूलाई विशेष गरेर 2081 सालको दशैंको शुभ साइत कति बेला रहेको छ, टिकाको दिन कुन हो र नवरात्र आरम्भ कहिलेबाट हुँदैछ, घटस्थापना कहिले रहेको छ, झण्डा फेर्ने कहिले रहेको छ भन्ने विविध कुराहरूको जानकारी गराउनको लागि उपस्थित भएको छु। नेपाल पञ्चाङ्ग निर्णायक समितिले आधिकारिक रूपमा विक्रम सम्वत 2081 सालको बडादशैंको शुभ साइत सार्वजनिक गरिसकेको छ। त्यही अनुरूप म हजुरहरूलाई जानकारी गराउनेछु। अब भने आउनुहोस्, कति पनि विलम्ब नगरिकन भिडियोलाई सुरु गरौँ। विशेष गरेर सज्जन वृन्द, विक्रम सम्वत 2081 साल असोज महिनाको 17 गते बिहिबारको दिनबाट नवरात्र आरम्भ रहेको छ। यही दिन घटस्थापना रहेको छ र घटस्थापनाको लागि भने अति शुभ समय र शुभ साइत भनेको 9:16 रहेको छ सज्जन वृन्द। यसैगरी विक्रम सम्वत 2081 साल असोज 18 गते शुक्रबार भनेको झण्डा फेर्ने दिन रहेको छ। झण्डा फेर्दा पश्चिम मोहडा गरेर फेर्नुलाई अति उत्तम हुनेछ। यसको शुभ साइत भने 9:14 रहेको छ। यसैगरी विक्रम सम्वत 2081 साल असोज 22 गते मंगलबार श्री पचली भैरवी यात्राको दिन रहेको छ। यसैगरी विक्रम सम्वत 2081 साल असोज महिनाको 24 गते फुलपाती श्री तुलजा भवानी यात्रा रहेको छ। यसको शुभ साइत भनेदेखि सज्जन वृन्द 7:11 रहेको जानकारी गराउँछु। यसैगरी श्री तुलजा भवानीको स्थिरासनको शुभ साइत भने 8:43 रहेको छ। यसैगरी असोज 25 गते शुक्रबार महाअष्टमी, कालरात्रि साथै महानवमी पनि यसै दिन परेको छ। असोज 26 गते शनिबारका दिन विजया दशमी, देवी विसर्जन, देवी विसर्जनको शुभ साइत भने बिहानको 8:33 रहेको छ। यो कुरो मैले हजुरहरूलाई जानकारी गराएँ। अब भने चर्चा गरौँ विजया दशमीको टिकाको शुभ साइतको बारेमा। विक्रम सम्वत 2081 साल असोज महिनाको 26 गते शनिबारको दिन बिहान 11:36 बडादशैंको विशेष गरेर टिकाको शुभ साइत रहेको छ। यो दिन 11:36 टिका लगाउनाले विशेष कृपा आशीर्वाद प्राप्त हुन्छ भनेर शास्त्रौँदी वर्णन गरिएको छ। यसो त दशमी टिकाको दिन र घटस्थापनाको दिन जुन समय हजुरहरूलाई सहज हुन्छ, विशेष गरेर पञ्चाङ्ग निर्णायक समितिले निकालेको समय अति शुभ समय हो। सम्भव भएसम्म र मिलेसम्म यही समयमा हजुरले टिका ग्रहण गर्नुहोला र यही समयमा घटस्थापना गर्नुहोला। यदि सम्भव नभए घटस्थापनाको दिन र टिकाको साइतलाई यसो त सबै दिनभरि नै शुभ नै मानिएको हुन्छ। त्यसकारणले गर्दा श्रद्धा भक्तिको साथमा भगवतीको आराधना गरेर नवरात्रको अवधिभरिमा भवानीको आराधना गरेर हजुरहरूले आनन्दको साथमा बसेर माताको प्रसाद भने दशमीको दिन हजुरहरूले दिनभरि पनि मान्य व्यक्तिहरूबाट लगाउन भने सक्नुहुनेछ सज्जनवृन्द। अब यसैको कुरामा गरौँ, अब कुरा गरौँ टिका लगाइदिनेले टिका लगाइदिँदा कता फर्केर लगाइदिने र टिका थाप्ने टिका लगाउनेले कता फर्केर लगाउने भन्ने बारेमा भने टिका थाप्ने टिका लगाउनेले विशेष गरेर पूर्व फर्केर बस्नु पर्दछ भनेर बताइएको छ। लगाइदिनेले पश्चिम फर्काएर लगाइदिए उत्तम, बाँकी लगाइदिनेले जता फर्केर लगाइदिए पनि जसले टिका लगाउँदै हुनुहुन्छ मान्यजनहरूबाट टिका लगाउने, टिका थाप्नेले भने पूर्वतिर फर्केरै बस्नुहोला र टिका लगाउनुहोला। यो कुरो पनि मैले हजुरहरूलाई विशेष जानकारी गराएँ। यसको साथमा सज्जनवृन्द यसै दिन श्री तुलजा भवानी यात्रा पनि रहेको छ। यसको शुभ साइत भने बिहान 11:57 रहेको छ। यसै गरी स्थिरासन भने दिउँसो 12:56 रहेको छ। यसै दिन खड्ग यात्रा पनि रहेको छ। यसै गरी विक्रम सम्वत 2081 साल असोज महिनाको 30 गते बुधबार अखिल बलि पूर्ति र कोजाग्रत व्रत रहेको छ भन्ने जानकारी गराउँदै विशेष गरेर विदेशमा हुने भक्तजनहरूको लागि विदेशमा कुन देशमा कति बेला टिकाको शुभ साइत रहेको छ भन्ने बारेमा केही समयमा यो पञ्चाङ्गबाट आधिकारिक जानकारी आउने बित्तिकै हजुरहरूलाई त्यसको बारेमा पनि भिडियोहरूको जानकारी बडादशैं 2081 सालको विशेष जानकारी घटस्थापनाको लागि देवीको आराधना गर्न टीका धारण गर्नको लागि, टीका ग्रहण गर्नको लागि र आशीर्वाद लिनको लागि मैले हजुरहरूलाई विशेष छोटो जानकारी हजुरहरूलाई गराएँ। छोटो जानकारी भए पनि अत्यन्तै महत्त्वपूर्ण जानकारी भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले यो भिडियोलाई सेयर गरेर सबैलाई जानकारी दिनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ भन्ने कुराको साथ साथमा यतिका बेरसम्म हामीलाई बडो श्रद्धा भक्तिको साथमा सुनेर साथ दिनुभएकोमा यहाँहरू सबै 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 भक्तजनहरूको जय होस्, मंगल होस्, कल्याण होस् भन्दै साथमा बडादशैं 2081 को यहाँहरू सम्पूर्ण सम्पूर्ण सम्पूर्णलाई हार्दिक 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 मंगलमय शुभकामना व्यक्त गर्दछु।